नमन प्रिय मन। मैले आज यस एपिसोडमा, यस पोडकास्टमा एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। आजको कविताको शीर्षक छ आफैसँगको लडाईँ जित्नु पर्नेछ। आफैसँगको लडाईँ जित्नु पर्नेछ। कविता सुरु गरौँ। जति बेला मेरा पैतालाहरू पोल्न थाले, जति बेला मेरा पैतालाहरू पोल्न थाले, जीवनले पनि थाकेर बस्छु भन्न थाल्यो। जीवनले पनि थाकेर बस्छु भन्न थाल्यो। उज्यालो संसारलाई अँध्यारो देख्न थाले। म त आफै आफ्नै सोचाइमा रुमलिन थाले। उज्यालो संसारलाई अँध्यारो देख्न थाले। म त आफ्नै सोचाइमा रुमलिन थाले। थकाइलाई आफैले कान थापेर सुने, सुस्त हुन थालेको मुटुको चाल हेरे। थकाइलाई आफैले कान थापेर सुने, सुस्त हुन थालेको मुटुको चाल हेरे। विश्राम मागिरहेको थकित शरीर छामे, लोलाएका आँखाहरू पनि निहालेर हेरे। विश्राम मागिरहेको थकित शरीर छामे, लोलाएका आँखाहरू पनि निहालेर हेरे। आफैले आफैसँग भने, मैले अझै हिँड्नु छ, मैले अगाडि बढ्नु छ र अझ केही गर्नु छ। आफैले आफैसँग भने, मैले अझै हिँड्नु छ, मैले अगाडि बढ्नु छ र अझै केही गर्नु छ। संसारी लोकमार्गमा जीवनको यात्रा गर्नु छ, विनम्र अनुरोध गरेर उठ्न आग्रह गर्नु छ। संसारी लोकमार्गमा जीवनको यात्रा गर्नु छ, विनम्र अनुरोध गरेर आफैलाई उठ्न आग्रह गर्नु छ। आफैसँग लडाईँ गर्न त कति कठिन रहेछ। आफैसँगको युद्ध जित्नु ठुलो उपलब्धि रहेछ। आफैसँग लडाईँ गर्न त कति हो कति कठिन रहेछ। आफैसँगको युद्ध जित्नु ठुलो उपलब्धि रहेछ। गाह्रो छ, गाह्रो छ आफैलाई जित्नु र आफैसँग हार्नु। आफूले आफैलाई च्याप्प समातेर पछार्नु। गाह्रो छ आफैलाई जित्नु र आफैसँग हार्नु। आफूले आफैलाई च्याप्प समातेर पछार्नु। आफैलाई फकाउनु र ठेगानमा राख्नु। आफैलाई थपथपाएर लुटुक्क निदाउनु। आफैलाई फकाउनु र ठेगानमा राख्नु। आफैलाई थपथपाएर लुटुक्क निदाउनु। थकाइ मरिसक्यो भन्दै हिँड्ने प्रेरणा दिनु। तिनै प्रेरणाका पूर्वबाट आशाको बिहान आउनु। थकाइ मरिसक्यो भन्दै हिँड्ने प्रेरणा दिनु। तिनै प्रेरणाका पूर्वबाट आशाको बिहान उदाउनु। जीवन उठ्न खोज्दैन तङतङ्ग्याएर बलैले उठाउनु। जीवन उठ्न खोज्दैन तङतङ्ग्याएर बलैले उठाउनु। आफैले आफूप्रति गरेको विश्वास कायम राख्नु। आफैले आफूप्रति गरेको विश्वास कायम राख्नु। यही त भन्दैछु, आफैसँगैको लडाईँ जित्नुपर्छ। हे जिन्दगी, अब मलाई अझै लामो यात्रा हिँड्नुपर्नेछ। जीवन उठ्न खोज्दैन तङतङ्ग्याएर बलैले उठाउनु। आफूले आफैप्रति गरेको विश्वास कायम राख्नु। त्यही त भन्दैछु, आफैसँगको लडाईँ आफैले जित्नुपर्नेछ। हे जिन्दगी, मलाई अझै लामो यात्रा हिँड्नुपर्नेछ। हवस्, धन्यवाद, आभार। यो कविता मैले 2082 भाद्र 27 गते लेखेको हो र आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र सँगसँगै कविता मन पर्यो भने भिडियो लाइक सेयर गरिदिनुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै बिदा मागे। ल, आभार,